बसिरहेको छौँ, एकदम अनुहार घामले टल्काइरहेको छ।
स्पेसल चटपटे।
मासु किन्न जाँदैछु, मासु बजार भनौँ न। राँगाको खुट्टा ल्याउनु लानु भनेर आएको थियौँ पहिलोचोटि, बिहानै आउनुपर्छ अरे क्या।
यो बच्चा यो माउ कसरी हो?
त्यो भित्र मुनि मर्दै ए सुतिरहेको। ल हेर्नु साथीहरू, चटपट गलै म ए पनि किने। अब चाहिँ फुल फुलेर के गर्नु अलिक उयो गरिदेऊ न यसो। हेलो एभ्रिवान, गुड मर्निङ, सेवा नमस्ते होवा, welcome back to Diya YouTube channel. फेरि न्यू डे न्यू भिडियो लिएर म आइसकेको छु। म दिया, आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु साथीहरू। अनि अहिले चाहिँ टक्क लगाएर म चाहिँ बेलबारी बजारतिर जाने भनेर हिँडिरहेको छु। म चाहिँ होइन, फेरि यहाँ बहिनी पनि छ यहाँ पर। बहिनी र म चाहिँ, भदैनी र म चाहिँ बेलबारी बजारतिर जाँदैछौँ। अनि आजको मेरो भिडियो फुल हेरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। मेरो भिडियो कस्तो लाग्छ कमेन्ट पनि गर्नु होला है त साथीहरू। कस्तो मजा यहाँ बाख्रा सुतिरहेको छ क्या घाममा फेरि गजब तरिकाले। अनि म चाहिँ जाँदैछु, यहाँ बहिनी चाहिँ आउँदैछन्। मेरो भिडियो फुल वाच गरेर मिठो कमेन्ट गर्नुहोला साथीहरू। आजको मेरो भिडियो चाहिँ हजुरले थाहा पाइसक्नुभएको थम्बनेल अनि टाइटल हेरेर, अनि मेरो आशा गरेको छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। कस्तो घाम लागिरहेछ, आँखैमा घाम लागिरहेछ क्या साथीहरू। अनि अन्त आउँदै हुनुहुन्छ भदैनी चाहिँ, अनि म चाहिँ अघि अघि जाँदैछु। ल सो गाइस, फुल भिडियो हेर्नु होला, माया गरिदिनु होला। म एकदम ठिक छु, सन्चै छु, तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। छ्या, यहाँ मेरो फोनको गुडिया टुटाइदिएछ बाबुले, कस्तो नराम्रो देखिरह हो। ल सो साथीहरू हेर्दै गर्नु होला है त। अब चाहिँ हामी लाग्यौँ। भर्खर म चाहिँ रुमदेखि निस्केर भिडियो स्टार्ट गरेको हो। ल साथीहरू हेर्दै गर्नु होला, भेट्दै गर्नुपर्छ, हेर्दै गर्नु होला। मैले देखाउँदै जान्छु सबै कुरा। Let's see guys. के यता जाने नि, यहाँ बहिनीको चाहिँ अलिक काम छ अरे। अनि म चाहिँ यहाँ एकछिन बस्नु पऱ्यो यहाँ चौतारीमा। ल साथीहरू एकछिन यहाँ बस्नु पऱ्यो, यहाँ बहिनीको चाहिँ अलिक काम छ अरे। अनि अब चाहिँ हामी बेलबारी बजार घुमेर किनमेल गरेर फर्किन्छौँ। पुरा हेरिदिनु है त भिडियो चाहिँ। ल
2000 3000।
बेलबारी पुग्न लाग्यो गाइस होइन, गाडी लाग्यो फेरि। पुरै सफा कहाँनिर हो यो? यहाँ यतै हो, हामी उत्रिने ठाउँ। हामी बेलबारी बजार आइपुग्यौँ साथीहरू।
यही हो।
ल हामी चाहिँ गाडीदेखि झरिसक्यौँ, यहाँ तल्लो बजार जानु पर्यो। बाटो क्रस गर्नै गाह्रो छ क्या, यो डराउनेलाई त झन् गाडी आएको आएकै गर्छ। गाह्रो छ नि हौ यहाँ जाम। यति धेरै डर लाग्छ, यति धेरै डर लाग्छ, त्यतै आउँदैछ। अब चाहिँ हामी बजार जाँदैछौँ है, त्यही मासु किन्न जाँदैछौँ, मासु बजार भनौँ न, मासु कुखुरा यतैतिर यसो हेर्ने साथीहरू। पहिलोचोटि म चाहिँ यता आउँदैछु है बजारको चाहिँ फेरि कुखुरा परेवा।
खुजुरी ए खुजुरी आमा त्यो कतिले त्यो सुँगुरको।
फर्स्ट टाइम है साथीहरू, म चाहिँ यता जाँदैछु बेलबारीको चाहिँ। हेर्दैछौँ सबैजना मिलेर। खुट्टा चाहिँ लानु खोज्यो क्या हामीले, खुट्टा छैन है।
बिजोग साथीहरू। ओ हामी चाहिँ राँगाको खुट्टा ल्याउनु लानु भनेर आएको थियौँ पहिलोचोटि। बिहानै आउनुपर्छ अरे क्या,
यहाँ खुट्टा छ त चारवटा।
बिहानै आउनुपर्छ अरे साथीहरू। त्यही भएर यत्तिकै फर्क्यौँ, एकछिन हेऱ्यौँ घुम्यौँ, त्यहाँदेखि फर्किँदैछौँ। फेरि नकाटी पनि दिने अरे क्या, यत्तिकै लानुपर्ने बोरामा हालेर। कसले काट्ने, काट्ने छैन घरमा,
खाने शक्ति छ तर काम गर्ने शक्ति छैन, काट्ने बल छैन, काट्ने बल छैन, के शक्ति छैन।
जागरै छैन। ल फर्केको साथीहरू यस्तै भयो। अब चाहिँ बजारतिर जानु पर्यो।
हामी एकदम कमजोर लोग छौँ। पाउनु पर्ने। हजुर, हामी खतरा भ्लगर हो।
त्यो बिहानै लगिहाल्दो रहेछन् के।
कुन छ युट्युब च्यानलको नाम भनिरहनुहुन्छ युट्युब।
दिया रहेछ हजुरहरू, सब्सक्राइब गरिदिनु पर्यो। कति राम्रो हो यो परेको बच्चा चाहिँ।
यो बच्चा यो माउ
यो माउ यो बच्चा
कसरी हो?
500, यो 400।
ए पाल्न लाने कि खाने लाने?
ए
खानालाई लान्छ, पूजा गर्न लान्छ,
त्यो यो पूजा गर्नु लान्छ नि कति
400 रुपियाँ मात्र हो।
कस्तो राम्रो राम्रो बच्चा रहेछ हौ। वाउ, त्यो भित्र मुनि मर्दै ए सुतिराखेको रहेछ, उडेर जान्छ है
मर्दैन, जाँदैन, यतै यतै हुन्छ।
खुकुरी।
ल
त्यो बेच्न होला नि यो बाख्राहरू।
है गर्मी कसम।
ल अब हामी चाहिँ बजारतिर छिर्यौँ साथीहरू, जाउँ अब। यो भने राम्रै छ, साडी किन्ने अरे बहिनीले।
हजुर हजुर।
यो पनि राम्रो छ त साडी, यो पनि राम्रो छ। अँ यही हो तिमीले उयो गरेको, राम्रो छ।
तिमीहरूलाई कस्तो राम्रो सबै थोक लगाउँदा राम्रो देख्ने हो नि त, म मात्रै हेर्दा राम्रो देखिँदैन।
त्यही त नि, यो पनि राम्रो छ। यसले राम्रो
थोरै तिमी हो त्यहाँबाट हेर, यहाँ मैले लगाएको यसरी साइनिङ आउँछ क्या, नजिकैबाट आफूले हेर्दा मन पर्दैन, तिमीले लगाएको अरूलाई मन पर्छ। त्यस्तो हो यो चिज भनेको।
हो, त्यस्तै भएको के उसलाई। त्यो राम्रै छ, लैजाऊ न त।
जुनै चिज पनि तिमीलाई मन पर्दैन, लगाउन खोजिन्छ, राम्रै देखेन कि भन्नुहुन्छ, तिमीले लगाएको अरूलाई मन परिरहेको हुन्छ क्या।
यहाँ मन परेन हौ।
यस्तो पातलो छ।
ल साडी खोज्दै दिन जाने भयो साथीहरू आज। के आउँदा आ केमा बोक्नु अब,
श्याममा ल्याएर खान्छ मुजा हुन्छ नि।
बादमा को खाने तिमी नपिउने? जाउँ।
दिएको छ बन्दर।
बजारै लागेको रहेनछ कि मलाई यो मान्छेले बिहानै लिएर साथीहरू। अब चाहिँ हामी फर्केको, बिहानै लिएर बिहानै कति भिड हुन्छ न यहाँ बजारमा त,
खुल्लम खुल्ला एक्लै एक्लै मोज गर्नु न के को।
मोज भइरहेछ नि। कस्तो सुन्ने लाग्दो रहेछ कि कति भिड हुँदाखेरि त। अब चाहिँ निस्किने भाइ अब।
मोज गर्नु न के को, बजारमा मोज गर्नु, इन्जोय गर्नु।
ल एक फन्को घुमियो, अब चाहिँ घर फर्केको हामी चाहिँ। यहाँ पर लुगा किनेर साडी।
साह्रो यो आँगामा होइन, अब मुटु थिचेर त्यही भयो नि किन्नु पऱ्यो नि।
अझ यहाँ हामी पर सुन किन्छौँ साथीहरू होइन, सुन नकिनी नहुने अरे। कस्तो राम्रो फुल हो। ओइ 10 रुपियाँ त दिइराखौँ न यहाँ, कहाँ पो थियो मेरो 10 रुपियाँ, र पनि दिनु पर्यो। म यसको यो फुलको चाहिँ जरा हुन्छ कि?
होइन पारेको या त।
यस्तो क्याटलग छ त फोटो,
कति पिस छ यसमा चाहिँ?
कस्तो राम्रो फुल हो यो।
यसमा 5वटा छ।
कति रुपियाँ यसको चाहिँ?
यो 100को 5 कलर, 12 मास हो यो, हो 12 मास फुल छ, रङ्गे बिरङ्गे। फोटो देखाइदिनु त।
त्यो प्रिटिनिया चाहिँ कुन हो कि के भन्छ नि एउटा?
के पिटुनिया यस्तो वाला
छैन? हो त्यो वाला चाहिँ छैन।
छ त,
खोइ कुन हो?
यो फुल यो खालको
यो बाटोमा ए टेकिन्छ, यो अलिक तल राख्नु।
छ यसमा।
तिनवटा छ, 3 रङको कलर छ, 3।
यामी सिन यामी गोमा। कति गर्मी सुरु भएछ साँच्चै, गर्मी सुरु भएछ। अब उतै जाने?
जाने
हरियो अब अर्को हप्ता ल्याइदिन्छु। हरियो चाहिने?
त्यतिखेर चाहिँ गइहाल्यो।
कति रुपियाँ यसको चाहिँ?
कस्तो खालको लाने?
यो त 1650, 1050
हरियोबाट चाहिँ यस्तो छैन?
किन यो चाहिँ सस्तो?
छैन नि मालै। आज माल आउने थियो, माल आइपुगेन।
ए राईले त खासै यस्तो लाउँदैन क्या, यो पोते
यो हाइड्रोले क्या, यो पोतेले खायो नि त।
यो पोतीले गर्दा अनि खुइलिँदैन।
पछि सर खुल्यो भने सर्ने नि ल्याएर
मैले अस्ति त्यसो भन्नुभयो तपाईँले, मैले ठुलो जिप यत्रो लामो यत्रो लगेको छु नि फेरि।
छर्केँ एक दिन, अनि पर्सि आइहाल्छ माल।
हरियो पोते भए चाहिँ हुन्थ्यो क्या।
ए
हरियो चाहिँ लाने के भयो?
हरियो पर्सि मात्रै आउँछ, अहिले छैन त।
कति हो यो त?
भेस्ट किन्न अरे बहिनीले चाहिँ भेस्ट हेर्दैछ, म चाहिँ बसिरहेको छु। त्यो पनि राम्रै छ, तर तिमी धेरै मोटायो क्या। बेलबारीको चटपट है।
किलो हो।
हजुर, मलाई यहाँको चटपटे म नआइकन नखाइकन जाने कुरो हुँदैन कि, अलिक अगाडि भेट भएको भए।
यहीँ बस्छु। यहाँ चटपट रेडी हुँदैछ हाम्रो लागि। अब अमिलो अमिलो पिरो गिल्लो चट्ट लाएर चटपटे इभिन चटपटे लभर हो नि त म साथीहरू होइन। यस्तो यस्तो चटपटे रेडी हुँदैछ यहाँ चाहिँ। म भ्लगहरू बनाउँछु कि, त्यही भएर यसो तपाईँको निकालिदिएको नि चटपटे बनाउनु भएको। मुसु मुसु हाँस्दै यहाँ बनाउँदै हुनुहुन्छ दिदीले चाहिँ चटपट। त हुनुहुन्छ चटपटेको पर्खाइमा।
चटपटे, स्पेसल चटपटे।
वाउ चटपटे
त्यसो चटपटे यहाँ आइकन यो चटपटे
स्पेसल कस्तो मिठो बनाउनुहुन्छ, आउनु है तपाईँहरू पनि बेलबारीको यहाँ कहाँनिर भन्छु यो त
भयो।
अब पछि उता पूर्व बस स्ट्यान्डमा सर्छ।
हो सर्ने कुरो हो।
त्यहाँ किराना पसल छ।
ए ए ए ल अब चाहिँ चटपटे खाइन्छ।
यहाँ रोडबाट हटाएपछि त्यहाँ आउनु खान।
ए ए हुन्छ, हामी त जहिले यहाँ आउँदाखेरि चटपटे खान्छौँ। ल हेर्नु साथीहरू चटपट कस्तो लाग्यो चटपट। राख्ने ठाउँ चाहिँ भएन तर
कतिजनालाई म कुरा गर्छु क्या।
अब हाम्रो रोडबाट हटाएपछि उता हुन्छ नि त।
हटाउँछ? कता सर्नुहुन्छ?
यहाँ पूर्व बस स्ट्यान्ड छ नि, त्यहाँनिर किराना पसल गरेको छ कि,
यहाँ फोन राख्ने ठाउँ चाहिँ भएन।
ए
त्यहीँ अगाडि राख। त्यहाँ चिम्मी होटल थाहा छ?
अँ
अँ हो, त्यहीँनिर।
नुन हो, म अलिक नुन कडा खान्छु।
कति मिठो रहेछ। गले म आए
यसमा चाहिँ
साडी पनि किने अब चाहिँ।
यसको म्याचिङ हुने चिप्लोवालाहरू तपाईँ रेडिमेड राख्नुहुन्न रहेछ नि यो चाहिँ।
ए कस्तो धुस्सी लागेको यो बादल लागेको हो कि मेरो आँखै त्यस्तो हो कि? सफारी म चलाउँछु जाउँ त। कसको सफारी
चलाउनु न त, लु हल्लाउनु त जानुभयो कि
त्यही पल्टाइ पठायो भने।
म त फर्किएँ, मलाई
ल घर फर्कियो, सबै कुरा किनमेल गरिसकियो,
फर्कियो चाहिँ को फर्कियो?
घर फर्किएको है हामी चाहिँ के गर्नु।
कोही पिसाब आएर मर्न आँटेँ म त।
ल गाइस हामी चाहिँ लाग्यो अब रुमतिर। मलाई कस्तो गाडी लाग्छ कि यहाँदेखि त्यहाँ हिँड्न नि पुरै खाली छ त हौ गाडी यार। हामी तिनजना मात्रै रहेछौँ त।
यो काकरभिट्टादेखि आएको म्याजिक हो नि त,
ए हो,
मेवारदेखि आएको म्याजिक त पुरा भरिएर त जान्छ नि, त्यही भएर यता बसेको।
अनि कहाँसम्म पुग्छ यो गाडी?
उता पुग्छ नि पुरा काकु जोगमुनि।
ए ए ए अलिक उयो गरिदेऊ न यसो।
यो।
के गरेको त्यो ऱ्याप गाएर जस्तो लाग्यो।
अलिक गरिदेऊ न भन्नुहुन्थ्यो त, म जित्नु
आइपुग्यौँ गाइस, आइपुग्यौँ खुर्सानी चोक। अब चाहिँ हामी यहाँ झर्नुपर्ने हुन्छ।
डल्ले खोइ खोर्सानी डल्ले पो यहाँ त हेर्नु त नि।
सारीको फल्स लाने अरे हौ हाम्रो बहिनीले, त्यसको लागि। लु साथीहरू, दिनभरि किनमेल गऱ्यो, अहिले चाहिँ ठ्याक्क लगाएर रुम आइसक्यो। यहाँ आराम गरिरहेको छ, एकजना टाउको दुखिरहेछ। आजको हाम्रो किनमेल हाम्रो बजार यस्तै भयो। अनि मेरो प्यारी भदैनीले चाहिँ राम्रो भेष लाउनु भएको छ। यता आउनु, लुक्स देखाउनु त। वाउ, भेष किन्नुभएको भदैनीले। ल हामी चाहिँ रुम आइसक्यौँ है फाइनल्ली साथीहरू। अनि आजको भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई यसो भन्नुहोस् है। अब ल साथीहरू, यदि मेरो भिडियो मन परेको छ भने लाइक कमेन्ट पनि गर्नुहोला, सब्सक्राइब चाहिँ गर्नु नभुल्नु नि साथीहरू। फुल वाच गरेर सपोर्ट गर्नुभएको छ भने आशा गरेको छु म दिया होइन दियाले। ल यहाँ मेरो गुडिया पनि छ। ल साथीहरू, अब चाहिँ म बिदा हुन चाहन्छु, किनभने हामी अलिक चाँडै गएको थियौँ अनि चाँडै आइपुगियो पनि, त्यस हाम्रो काम पनि सक्सेस भयो है। त्यो सपिङ त कति धेरै गरियो गरियो नि त साथीहरू, नदेखाएको मात्रै हो कि। ल bye bye, love you all, miss you everyone guys. धेरै माया मिठो सम्झना। Bye bye, bye bye.